पूर्व महान्यायाधिवक्ता युवराज संग्रौलाले सरकारले भारतसँग आफ्नो भूमि फिर्ता गर्न तथ्य र प्रमाणका आधारमा वार्ताको टेबुलमा बस्नुपर्ने बताउनु भएको छ। सोमबार जनसरोकार अभियानले आयोजना गरेको सीमा विवाद र समाधान विषयक अन्तर संवाद कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले विगतदेखि वर्तमानसम्मका सरकारले आफ्ना सीमाको विषयमा कुनै अनुसन्धान नगरी एकपछि अर्को सरकारलाई समस्या थोपारेर आरोप प्रत्यारोप मात्र काम गर्ने गरेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले लामो समयदेखि कालापानी र लिपुलेखको विषयमा देशमा आन्दोलन र बहस हुँदा पनि अहिलेसम्म संसदले आपतकालीन रूपमा बैठक बोलाएर छलफल गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपालले आफ्नो भूमि फिर्ता गर्न सरकारले तत्काल आफ्नो प्रशासन त्यस ठाउँमा खडा गरेर सम्पूर्ण सेवा सुविधा तथा सुरक्षाको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
तर मैले इन्डिया हट भन्यो भने इन्डिया हट्दैन। त्यसकारण हाम्रो दायित्व छ लिम्पियाधुरा हाम्रो सिमाना हो भनेर प्रमाणित गर्ने। देशका हर नागरिकले यो कुरो खोज्नु न। पश्चिममा बस्ने सब साथीहरूले पुराना देउडामा पो यो कुरो भनेको छ कि त्यहाँबाट खोज्न थालौँ न, अनि त्यसपछि प्रमाण हामीले खोज्नु पर्ला। किनभने यदि इन्डियाले मानेन भने अन्तिममा त हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अनि यो काला पानी उसले खायो यसले खायो भनेर आफ्नो मान्छे माथि ल्याउनु पर्ने पनि रहेछ क्या। कसैलाई राजा ल्याउनु पर्ने छ यसबाट, कसैलाई अर्को ल्याउनु पर्ने छ। यी कुराहरू हामी साँच्चीकै राष्ट्रियताका लागि लडेका त छौँ।
वरिष्ठ पत्रकार भैरव रिजालले प्रधानमन्त्री ओलीले विगतदेखिको मुद्दा अहिले आएर उठाएको भनेको प्रति आपत्ति प्रकट गर्दै आफूहरूले 2055 साल असार 20 गते नै सीमा प्रतिरोध गर्न समिति गठन गरेर सरकारलाई प्रतिवेदन बुझाएको स्मरण गर्नुभयो। कार्यक्रममा दार्चुलाका प्रतिनिधि सभा सांसद गणेश ठगुन्नाले भारतले अहिले मात्र नभई पटक पटक भूमि अतिक्रमण गर्ने गरेको भन्दै थप अतिक्रमण रोक्न सरकारले तत्काल आफ्ना सुरक्षा
अहिलेको बेला संयमित भएर अगाडि बढ्नुपर्ने छ। मैले पढेअनुसार माधव नेपाल, माधव घिमिरे राष्ट्रकविको कवितामा पूर्व त्यस्ता किल्ला काँगडा पुगेछौँ भन्ने जुन कविता छ, त्यो अनुसार हाम्रो भूमि 2,67,575 वर्ग किलोमिटर थियो नेपाल। हाम्रो किल्ला काँगडासम्म हाम्रो हुँदाखेरि त्यहाँ हामीले हार्यौँ।